जय श्री राम। यहाँहरूलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ र हामी चाहिँ आज 44औं नम्बरको श्लोकको अर्थतर्फ व्याख्या गर्न अगाडि बढिरहेका छौँ। लग्नबाट 12 स्थानमा मार्गी पाप ग्रह र दोस्रो स्थानमा पाप ग्रह वक्री भए त्यसलाई कर्तरी योग भनिन्छ। यो कर्तरी योग शुभ काममा मृत्यु, धननाश र शोक उत्पन्न गरिदिन्छन्। हजुरले यदि हाम्रो भिडियो लगातार रूपमा हेर्दै आउनुभएको छ भने तपाईँ त्यहाँनिर थाहा पाउन सक्नुहुन्छ। यहाँनिर 12 घर भनेको के हो अनि लग्न भनेको के हो, दोस्रो भाव भनेको के हो तपाईँ थाहा पाउन सक्नुहुन्छ। हामी त्यसलाई फेरि पनि यहाँनिर थोरै एक्सप्लेन गर्न गइरहेका छौँ ताकि तपाईँलाई फेरि पनि रिभाइज होस् अनि तपाईँलाई चाहिँ त्यसको बारेमा अझ क्लियर होस् भन्ने हेतुले यो बनाउँदैछु मैले। यहाँनिर लग्न भनेको यो हो है। लग्नबाट यो भनेको चाहिँ अब यहाँ के भन्ने त 12 स्थानमा मार्गी पाप ग्रह। पाप ग्रह के के हुन् त? शनि, राहु, केतु, मङ्गल अनि सूर्यलाई पनि लिन्छ होइन। त्यो चाहिँ के हुनु पर्यो? मार्गी हुनु पर्यो। अनि दोस्रो स्थानमा पाप ग्रह वक्री भए यसलाई कर्तरी योग भनिन्छ भन्यो। यहाँनिर चाहिँ यही ठाउँमा फेरि दोस्रो स्थान भनेको यो, 12 भनेको यो ठाउँमा के हुनु पर्यो त? वक्री पाप ग्रह हुनु पर्यो होइन। खासमा चाहिँ राहु केतु सधैँभरि वक्री हुन्छन्, उनी कुनै पनि समयमा मार्गी हुँदैनन्। अनि सूर्य पनि सधैँभरि मार्गी हुन्छ, वक्री कहिले पनि हुँदैन। यो ठाउँमा चाहिँ यस्ता ग्रहहरू भयो भने त्यसलाई पाप कर्तरी योग भनेर भन्दछ। त्यस्तो अवस्थामा चाहिँ शुभ कार्य गर्नु हुँदैन। खास भन्ने हो भने त अझ एउटा चाहिँ हामीले ज्योतिष पढेकोले चाहिँ चाहे वक्री मार्गी जस्तो अवस्थामा होस्, कुनै पनि शुभ ग्रह यदि पाप ग्रहको बिचमा छ भने त्यो ग्रह चाहिँ पाप कर्तरीमा पर्छ। अनि यहाँ चाहिँ कुनै पनि भावहरू जस्तै लग्नलाई पनि भन्यो, यहाँनिर लग्न सप्तम जुनसुकै पनि भाव होस् त्यसको त्यो भावदेखि वा त्यो ग्रहदेखि 12 स्थानमा छ र दोस्रो स्थानमा छ पाप ग्रह भने त्यहाँनिर चाहिँ पाप कर्तरी योग पर्ने गर्दछ। यसै गरी ग्रह योगले चन्द्रफल भनेर भने विवाहको अवसरमा सूर्यका साथमा चन्द्रमा छन् भने दरिद्रता भनेर भन्यो होइन। सूर्यका साथमा चन्द्रमा कहिले हुन्छन् त? औँसीका दिन हुन्छन् भनेपछि औँसीको दिन विवाह गर्नु भएन। मङ्गलका साथमा चन्द्रमा भए मृत्यु, अनि चन्द्रमा र बुध सँगै छन् विवाहको बेलामा भने शुभ हुन्छ। अनि त्यसपछि चन्द्रमा र बृहस्पति सँगै भएपछि सुख प्राप्ति हुन्छ। अनि शुक्रका साथ चन्द्रमा भयो भनेपछि के हुन्छ त? सौता आउली भनेर यहाँनिर चाहिँ भन्यो। अनि शनिका साथ भए वैराग्य होला। चन्द्रमा यदि शनिको साथमा भएपछि विवाह गर्ने बेलामा त्यो समयमा के हुन्छ त? वैराग्य आउला। यदि चन्द्रमा दुई पाप ग्रहका साथमा छन् भने मृत्युमा प्राप्त गराउँछ भनेर यहाँनिर चाहिँ हामीलाई थोरै चन्द्रमा कुन ग्रहसँग बस्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई भन्यो, त्यो पनि विवाहको समयमा। अब अष्टम लग्न दोष परिहार भनेर भन्यो। जन्म राशि वा जन्म लग्नबाट आठौँ लग्नमा विवाह उत्तम मानिन्न। तथापि जन्म राशि वा जन्म लग्नको स्वामी र विवाह लग्नपति एकै ग्रह छन् भने अथवा दुवै राशिपतिमा मैत्री छ भने त्यस स्थितिमा दोष लाग्दैन। जस्तै जन्म लग्न वा जन्म राशि मेष छ र विवाह लग्न वृश्चिक छ भने त्यहाँ एकाधिपति देखिनाले दोष मानिन्न। फेरि जन्म लग्न वा जन्म राशि सिंह छ र विवाह लग्न मीन छ भने त्यस स्थितिमा राशिहरूमा मित्रता हुनाले दोष मानिन्न भनेर भने होइन। यो भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँको राशि कुनै होला या लग्न कुनै होला होइन। त्यो भएर अष्टम स्थानमा जुन राशि छ त्यो राशि चाहिँ तपाईँले शुभ कर्म गर्ने बेलामा या भनौँ विवाह गर्ने बेलामा लग्नमा नआओस्, त्यही हो। यदि लग्नमा आएको छ भने पनि त्यहाँ दुईवटा ग्रहबिचमा मित्रता छ, तपाईँको अष्टम र चाहिँ तपाईँको लग्नको स्वामीसँग मित्रता छ भनेदेखि चाहिँ बल्ल त्यहाँनिर शुभ फल दिन्छ, अन्यथा भने यहाँनिर खराब फल दिन्छ भन्ने कुराहरू चाहिँ हामीलाई भन्यो। यसै गरी अब अष्टम लग्न दोषको अर्को परिहार भनेर भन्यो। माथि एउटा परिहार दियो, अब अर्को परिहार हेर्दाखेरि चाहिँ वर कन्याको जन्म लग्न वा जन्म राशिबाट आठौँ लग्न यदि मीन, वृष, कर्कट, वृश्चिक र मकर अथवा कन्या राशिको छ भने अष्टम राशि सम्बन्धी दोष लाग्न सक्दैन, किनकि त्यस्तो स्थितिमा विवाह लग्नेश र जन्म राशिको स्वामी वा जन्म लग्नपतिको परस्पर मित्रता हुनाले त्यो नारी पुत्र, गृह, आयु र सुखहरू भोग्ने उत्तम हुनेछ है भनेर यहाँनिर चाहिँ हामीलाई भन्यो। भन्दाखेरि चाहिँ यही माथिको कन्सेप्ट नै आयो। यदि लग्नसँग सम्बन्धित रहेर अष्टम स्थानको पनि मालिक जुन छ त्यो चाहिँ मित्रता छ भनेदेखि चाहिँ त्यहाँनिर दोष लाग्दैन। यो चाहिँ यदि हजुरको अष्टम स्थानमा मीन राशि छ, वृष राशि छ, कर्कट राशि छ, वृश्चिक र मकर राशि छ भनेपछि चाहिँ दोष लाग्दैन भन्ने कुराहरू यहाँनिर हामीलाई दियो। जन्मकालीन लग्नमा अष्टम र द्वादश भाव दोष भनेर भन्यो। वर कन्याको जन्मकालीन आठौँ भागको नवांश र अष्टमेश ग्रह यदि विवाहको लग्नमा परेको छ भने अशुभ मानिन्छ। वर कन्याको जन्मकालीन आठौँ भागको नवांश या अष्टमेश ग्रह यदि विवाहको लग्नमा परेको छ भने अशुभ मानिन्छ। त्यस्तै जन्मकालीन बाह्रौँ भावमा वा त्यसको नवांश अथवा व्ययेश ग्रह विवाहको लग्नमा परेको छ भने वर कन्या दुवैको बराबर कलह भइरहनेछ भनेर यहाँनिर चाहिँ भन्यो। त्यसपछि अब शुभ काममा त्याज्य नक्षत्रहरूको 20 घटी भनेर भन्यो। यो भनेको के हो अब हामी यसमा हेरौँ। रेवती, पुनर्वसु, कृतिका र मघा नक्षत्रमा 30 घडीपछि, रोहिणीमा 40 दण्डपछि, अश्लेषामा 32 दण्डपछि, अश्विनीमा 50 दण्डपछि, उत्तर फाल्गुनी र शतभिषामा 18 दण्डपछि, पूर्व फाल्गुनी, चित्रा, उत्तराषाढा र पुष्य नक्षत्रमा 20 घडीपछि, विशाखा, स्वाति, मृगशिरा र ज्येष्ठ नक्षत्रमा 14 दण्डपछि, आद्रा र हस्तामा 21 दण्डपछि, पूर्व भाद्रमा 16 दण्डपछि, उत्तर भाद्रपदमा अनि पूर्वाषाढा र भरणी नक्षत्रमा 24 दण्डपछि, अनुराधा, धनिष्ठा र श्रवणमा 10 दण्डपछि अनि मूल नक्षत्रमा 56 दण्डपछि 4-4 दण्ड मध्यम मानले 20 घडी मानिन्छ। यी 20 घडीहरू कुनै पनि शुभ काममा वर्जित गरिएका छन्। हामी अब यसै गरी कुरा गरौँ दिनका 15 मुहुर्तको नाम भनेर भने है। दिनमा 15 मुहुर्त छन्, तिनको नाम नक्षत्रको ईशाहरूको नाममा हुन्छन्। जस्तै गिरीश आद्रा अनि भुजग अश्लेषाको, मित्र अनुराधा अनि पितृ मघा, वसु धनिष्ठा, अम्बु पूर्वाषाढा, विश्वदेव उत्तराषाढा अनि अभिजितको चाहिँ यहाँनिर दिएन छ। अनि विधाता रोहिणी, इन्द्र ज्येष्ठा, इन्द्राग्नि विशाखा, निऋति भनेको मूल अनि उतकनाथ चाहिँ शतभिषाको, अनि त्यो अर्यमा भनेको उत्तर फाल्गुनी तथा भग भनेको के हो त पूर्व फाल्गुनी। तिनको के हो त यो नाम हो है यो। अब रात्रिको नाम के छ त भन्दाखेरि चाहिँ रात्रिका पनि 15 मुहुर्त मानिएका छन्। तिनको नाम नक्षत्रको स्वामीहरूको नाम यिनै हुन् भनेर तल दिएको छ। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। आद्राको शिव अनि अजपादबाट 8 नक्षत्र अर्थात् अजपाद, पूर्व भाद्रपद अनि उत्तर भाद्रपदको चाहिँ अहिर्बुध्न्य, रेवतीको पूषा, अश्विनीको अश्विनी कुमार, भरणीको यम, कृतिकाको अग्नि, रोहिणीको ब्रह्मा, मृगशिराको चन्द्र अनि पुनर्वसुको अदिति अनि पुष्यको जीव, श्रवणको विष्णु, हस्तको अर्क, चित्राको त्वाष्ट्र र स्वातिको मरुत हुन्छ। अब दिनको भेदले निश्चित मुहुर्तको बारेमा हेरौँ हामीले चाहिँ। रविबार अर्यमा त्यो नामको मुहुर्त, सोमबार ब्रह्म र राक्षस, मङ्गलबारमा बन्ही र पितृ, बुधबारमा अभिजित, गुरुबारमा तोया र रक्ष, शुक्रबारमा ब्रह्म र पितृ र शनिबारमा ईश र सर्प। यी मुहुर्त वर्जित छन्। उपरोक्त दिनहरूमा उक्त मुहुर्तलाई त्याग्नु अति आवश्यक छ भनेर चाहिँ यहाँनिर हामीलाई भन्यो। हामी चाहिँ आज यति गर्छौँ। भोलिबाट चाहिँ विवाहमा विहित नक्षत्रको मान भनेर यहाँ भन्दैछ हामीलाई। विवाहमा पञ्चशालाको भेद भनेर पनि भनेको छ अनि नक्षत्रहरूको सप्तशालाका भेद पनि भनेको छ। अनि त्यसपछि विवाहमा लत्ता दोष पनि भन्छ लगायत विभिन्न कुराहरू चाहिँ अब हामीले त्यसपछि हेर्नेछौँ है त। अहिले भने जय श्रीराम।